अब समाचार विस्तारमा। जिल्ला निर्वाचन कार्यालय चितवनले शनिबार भरतपुरमा मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूका लागि मतदान तथा मतगणना प्रशिक्षक प्रशिक्षण कार्यक्रम गरेको छ। प्रत्येक मतदाताले गोप्य र सुरक्षित रूपमा मतदान गर्न पाउनुपर्ने सो कार्यक्रममा बोल्दै मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश कुल प्रसाद शर्माले बताउनु भएको छ। उहाँले मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरू मतदान केन्द्र शान्त र कम भिडभाड बनाउन सुझाव दिनुभएको छ। साथै उहाँले जिम्मेवारीपूर्वक कार्य गर्न निर्देशन दिनुभएको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले सुरक्षाका बारेमा ढुक्क भई तथा कसैको पक्ष र विपक्षमा नभई निष्पक्ष र तटस्थ भएर काम गर्न मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूलाई आग्रह गर्नुभएको हो। स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन गराउन मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूको ठूलो भूमिका हुने चितवन निर्वाचन अनुगमन टोलीका प्रमुख सहन्यायाधिवक्ता उद्धव पुडा सैनीले बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक दीपक थापाले सुरक्षाको विषयमा ढुक्क भएर मतदान गर्ने वातावरण हुने बताउनु भएको छ। चितवन जिल्लाका सम्पूर्ण मतदान अधिकृत तथा सहायक मतदान अधिकृतहरूको कार्यक्रममा सहभागिता रहेको थियो। वन तथा भू संरक्षण मन्त्री विक्रम पाण्डेले भाषणमा रमाउने नेता भन्दा जनताको दुःखमा साथ दिने नेतृत्व चयन गर्नुपर्ने बताउनु भएको छ। भरतपुर 8 पारसनगरमा चौतारी महिला समूहको भेलालाई सम्बोधन गर्दै मन्त्री पाण्डेले चुनावका बेला ठूला सपना देखाउँदै भोट माग्न आउने नेतालाई उसको विगतको कार्य सम्पादन हेरेर फैसला गर्नुपर्ने बताउनु भएको हो। उहाँले सधैँ नेता बन्न खोज्ने तर जनताको सेवक बन्न नखोज्ने उम्मेद्वारलाई पराजित गर्न मताधिकार प्रयोग गर्नुपर्ने सुझाव समेत दिनुभएको छ। पाण्डे चितवन क्षेत्र नम्बर 3 बाट राप्रपा प्रजातान्त्रिकका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहनु भएको छ। लोकतान्त्रिक गठबन्धन अनुसार उहाँको उम्मेदवारीलाई कांग्रेसले साथ दिएको छ। वनमन्त्री पाण्डेले महिलाहरूले हरेक क्षेत्रमा निर्णायक मत राख्ने भएकाले यसपालिको निर्वाचनमा लोकतान्त्रिक गठबन्धनका पक्षमा मतदान गर्न अनुरोध गर्नुभएको हो। हरेक पटक रङ फेर्ने, कुरा फेर्ने अनि निर्वाचन क्षेत्र फेर्ने नेताले काम गर्छन् भनेर सोच्नु गलत भएको समेत उहाँले बताउनु भएको हो। सही नेतृत्व जो सेवक भएर विकास निर्माणलाई पूर्णता दिन्छ ती उम्मेद्वारले जित्नुपर्ने समेत बताउनु भएको छ। भरतपुर महानगरपालिका चुनावमा चुनावी तालमेल गरेर मेयर जितेको 6 महिना नबित्दै कांग्रेसलाई धोका दिने माओवादी केन्द्रले अनावश्यक भ्रम फैलाएर मतदाता प्रभावित पार्न खोजेको आरोप लगाउनु भएको छ। यस्तै भरतपुर 16 सेवानगरमा आयोजित कोर्ट सभा बोल्दै नेता विक्रम पाण्डेले संविधानले सुनिश्चित गरेका अधिकार कार्यान्वयन गराउन आफू प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले आफ्नो निर्वाचन क्षेत्रमा राप्रपा प्रजातान्त्रिक र कांग्रेस पार्टी मिलेर विकास योजना ल्याइने समेत बताउनु भएको छ। उहाँले विकासका योजना ल्याउन व्यक्ति प्रभावले कुनै असर नपर्ने भएकाले राज्यको नीतिभित्रै रहेर आफ्नो निर्वाचन क्षेत्रलाई समृद्ध बनाइने दावी गर्नुभएको छ। उहाँले धर्म संस्कृति विरुद्ध गतिविधि सञ्चालन गर्ने दल समाजप्रति उत्तरदायी नहुने जिकिर समेत गर्नुभएको छ। यसैबीच चितवन क्षेत्र नम्बर 3 बाट प्रदेशसभा सदस्यका उम्मेद्वार दिनेश कोइरालाले राजनीतिलाई आम्दानीको स्रोत बनाएर व्यक्तिगत परिवारको विकास गर्ने नेताले समृद्ध देश बनाउने कुरा भ्रम भएको दावी गर्नुभएको छ। उहाँले निर्वाचनका बेला मात्र विकास योजना बोकेर मत माग्दै हिँड्ने नेता भन्दा लामो समयदेखि चितवन नछाडेको व्यक्ति नै रोज्नुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार शनिबार भरतपुर 16 र भरतपुर 8 मा घर दैलो अभियानमा सक्रिय भएका थिए। अदय संस्था सेवानगर शाखा सत्संग भरतपुर 14 महानगरपालिका चितवनमा अदय संस्था नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ गरिएको छ। ज्ञान महाज्ञको महात्यागी श्री अनन्तलाल सरस्वतीले दीप प्रज्वलन गरी उद्घाटन गर्नुभएको हो। शाखा प्रमुख रूपबहादुर कुँवरको अध्यक्षतामा भएको सो कार्यक्रममा प्रचण्ड ब्रह्मज्ञानी श्री गुरुदेवद्वारा रचित नेपाली उपनिषद, गीतामृत, अमृत वचन, वशिष्ठामृत लगायतको पाठ पारायण गरिएको थियो। कार्यक्रममा पण्डित नरनाथ पौडेल, गंगादेवी चुके, बाबुराम सापकोटा, ऋषिराम अधिकारी, पण्डित टीकाराम काफ्ले, लोकनाथ पाण्डे, गंगाधर नेउपाने, सरस्वती पौडेल, सरस्वती सिलवाल, कमल चापागाई, कृष्णबहादुर पौडेल, विश्वनाथ पण्डित, विनोद लामा लगायतले पाठ पारायण गर्नुभएको थियो। यसैबीच 10 गते आइतबार संस्थाले उदय संस्था दिपेन्द्र नगर शाखा सत्संग भरतपुर 10 महानगरपालिका चितवनमा नारायणी अञ्चल स्तरीय बृहत सत्संग समारोह ज्ञान महाज्ञ हुने जनाएको छ।
चितवनका स्रष्टाले शनिबार अलि फरक स्वादका कविता सुन्न पाएका छन्। च्यासँग कविताको 38औं श्रृङ्खलामा उपस्थित भएर कवि गिरी श्रेष्ठ मगरले कविता सुनाउँदा श्रोताहरू चाख मानेर सुनिरहेका थिए। रूपन्देही निवासी कवि मगर एकल वाचनमा चितवनमा पहिलो पटक सुनिनु भएको हो। पोक्सिएन शीर्षकको कविता सुनाएर प्रस्तुत भएका उहाँको कविता कर्मैसँग कर्षीकृत आवाज, नक्सा, आखिझ्यालमा इतिहास, बाँकी काम र आइएमआई प्रश्न गरी पहिलो चरणमा 6 कविता सुनाउनु भएको थियो। त्यसलाई हरेक खराब चिजहरूबाट मुक्त गरिनुपर्छ। मगरका कविता सुनिसकेपछि समालोचक उदय अधिकारीले बताउनु भएको हो। गिरी श्रेष्ठ देशको बारेमा चिन्तन र चिन्ता गर्ने स्रष्टा रहेको समेत उहाँले बताउनु भएको थियो। अर्का समीक्षक रामचन्द्र श्रेष्ठले गिरी श्रेष्ठका सबै कविता शक्तिशाली भएको बताउँदै उहाँ दार्शनिक कवि भएको दावी समेत गर्नुभएको थियो। दोस्रो चरणमा पनि उहाँ थप कविता सहित प्रस्तुत हुनुभएको थियो। होर्डिङ बोर्डहरू, ट्रान्सफर्मर तान्ने केटाहरू, हात नभएको मानिस, वीर अस्पताल बनेपछि ब्ल्याक होल र युवाको गीत गरी दोस्रो चरणमा पनि 6 कविता प्रस्तुत गर्नुभएको थियो। कविता वाचनको सिलसिला सके लगत्तै कवि गोविन्दराज विनोदीले कवि मगरका कवितामा सामाजिक स्वाद बढी आएको बताउनु भएको थियो। उहाँका कविताले नेपाली समाजको वास्तविकता बोलेको उहाँले बताउनु भएको हो। कार्यक्रममा ईश्वर कण्डेल, भूपिन साहित्यकारहरू ईश्वर कण्डेल, भूपिन धर्मराज अर्याल, द्वारिका नेपाल, रमेश प्रभात, प्राध्यापक डाक्टर एकनारायण पौडेल, डाक्टर केशव चालिसे, लेखराम सापकोटा, रमेश पाण्डे, सरला जोशी, लक्ष्मी बराल लगायतको उपस्थिति रहेको थियो। पूर्वी चितवनको कालिका नगरपालिकाका महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यका साथ सुरु भएको चर्खाबाट ऊन काट्ने तालिमको शनिबार एक औपचारिक कार्यक्रमका बीच समापन गरिएको छ। चेतना चेली बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको आयोजनामा सुरु भएको एक हप्ते तालिमको शनिबार समापन गरिएको हो। तालिमका लागि राष्ट्रिय प्राकृतिक संरक्षण कोष तथा जैविक विविधता संरक्षण केन्द्र चौराको हरियो वन कार्यक्रमले आर्थिक सहयोग गरेको हो। एक हप्तासम्म सञ्चालन भएको तालिम प्रभावकारी रहेको सहभागीहरूले बताएका छन्। घरायसी काममा मात्र व्यस्त रहने महिलाहरूको सहज आर्थिक स्रोत बनेको उनीहरूले बताएका छन्। तालिमले आर्थिक रूपमा सबल बनाउनुका साथै आत्मसम्मानको समेत विकास भएको उनीहरूको भनाइरहेको छ। तालिममा सहभागीहरूलाई चर्खा हस्तान्तरण गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं कालिका नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष सोमबहादुर तामाङले महिलालाई आत्मनिर्भर बनाउनका लागि यो तालिम कोसे ढुङ्गा साबित भएको बताउनु भएको छ। व्यवसायमुखी रूपमा नसके निर्वाहमुखी रूपमा चर्खाको प्रयोग गर्न उहाँले सहभागीलाई आग्रह गर्नुभएको छ। साथै जंगली पैदावार र जंगली जनावरको संरक्षण र सम्वर्धनमा समेत महिलाहरू लागि पर्न आवश्यक रहेको उहाँको भनाइरहेको थियो। कार्यक्रममा एनटीएनसीका जुका चिरञ्जीवी पोखरेल, भीमोली सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मच्छिन्द्र पाण्डे, राष्ट्रिय प्राकृतिक संरक्षण कोष तथा जैविक विविधता संरक्षण केन्द्र चौराहाका रामकुमार अर्याल लगायतको सहभागिता रहेको थियो। यस्तै कार्यक्रममा राष्ट्रिय प्राकृतिक संरक्षण कोष तथा जैविक विविधता संरक्षण केन्द्र सौराहाले चेतना चेली बहुउद्देश्यीय सहकारी संस्थालाई 6,75,000 बराबरको कार्यालय सामग्री हस्तान्तरण गरेको थियो। कार्यालयलाई आवश्यक प्रिन्टर, फोटोकपी मेसिन, कम्प्युटर लगायतको सामग्री सहयोग प्रदान गरेको संस्थाका अध्यक्ष सत्यदेवी श्रेष्ठले सहयोग भएको सामग्रीले कार्यालयको कार्य सम्पादनमा ठूलो मद्दत पुर्याउने भन्दै धन्यवाद व्यक्त गर्नुभएको थियो। नगरपालिकाका विभिन्न वडा एवं समूहहरूको जम्मा 65 जनालाई तालिम दिएको, 21 जना प्रशिक्षकहरूले उनीहरूलाई प्रशिक्षण दिनुभएको थियो। उद्योग मैत्री नीति नभएको कारण औद्योगिक क्षेत्र विस्तारमा समस्या परेको चितवनका उद्योगी व्यवसायीहरूले बताएका छन्। दोस्रो उद्योग दिवसको अवसर पारेर शनिबार भरतपुरमा आयोजना गरिएको औद्योगिक कोरिडोर, औद्योगिक ग्राम, औद्योगिक क्षेत्रको विस्तार तथा औद्योगिक क्षेत्रको समस्या र समाधानको विषयमा अन्तर्क्रिया कार्यक्रममा व्यवसायीहरूले सरकारी सम्पत्ति निजीकरण गर्दा समेत औद्योगिक क्षेत्रको विस्तारमा समस्या परेको बताउनु भएको हो। सुरुमा उद्योग सञ्चालन गर्नका लागि धेरै जग्गा लिएर राखेका व्यवसायीले जग्गाको मूल्य बढेपछि त्यो जग्गालाई खण्डीकरण गरेर बेच्दा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले अनुगमन गरेर कारवाही गर्ने अवस्था नआएको व्यवसायीहरूको गुनासो रहेको छ। औद्योगिक क्षेत्रका समस्या हुँदा हुँदै पनि यसको समाधानका उपायहरू समेत भएकोमा व्यवसाय तथा जनप्रतिनिधिहरूले जोड दिनुभएको छ। चितवनको शक्तिखोरमा स्थापना हुन लागेको 2000 बिघा क्षेत्रफलमा फैलिएको औद्योगिक क्षेत्र सरकारले प्रयोग गर्नुपर्ने भएका उद्योगहरूको संरक्षण गर्दै नयाँ उद्योगलाई आकर्षण गर्नुपर्नेमा रत्ननगर नगरपालिकाका प्रमुख नारायण बलले जोड दिनुभएको छ। उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष राजन गौतमले नेपालमा भएका दक्ष कामदार बौद्धिक पलायन हुँदा समेत औद्योगिक क्षेत्र विस्तारमा समस्या परेकोले नेपालमा नै सिप अनुसारको रोजगार सिर्जना गर्नुपर्नेमा जोड दिनुभएको छ। नमस्ते समाचारमा समाचारको क्रम जारी नै छ, त्यसअघि एकैछिन विश्राम।